नेपाली कांग्रेस र नेकपा एमाले सहितको दुई तिहाईको सरकारमा सहभागी भएका साना दलहरू ओझेलमा परेका छन्। कांग्रेस र एमाले मिलेर बनेको सरकारलाई 5 सिटको जसपा नेपाल, 7 सिटको जसपा, 6 सिटको जनमत र 4-4 सिटको लोसपा र नागरिक उन्मुक्तिले समर्थन जनाएका छन्। यद्यपि सरकार सञ्चालनका लागि संसदमा 88 सिटको कांग्रेस र 77 सिटको एमाले मिल्दा नै बहुमत पुग्ने हुँदा सरकारलाई समर्थन जनाएका साना दलहरू बेवास्तामा परेका छन्। सरकारमा कांग्रेस र एमालेकै हालीमुहाली चल्दा साना दलहरू सरकारप्रति सन्तुष्ट देखिँदैनन्। 3 महिना अगाडि कांग्रेस र एमाले मिलेर मध्यरातमा 7 बुँदे सहमति पत्रमा हस्ताक्षर गर्दै गर्दा संविधान संशोधन र राजनैतिक स्थायित्वलाई मूल मुद्दा बनाएका थिए। त्यसो त ससाना दल मिलेर सरकार निर्माण गर्दा राजनैतिक अस्थिरता निम्तेको भन्दै कांग्रेस र एमाले मिलेर थ्रेसहोल्डको प्रतिशत बढाएर दुई दलीय प्रणालीमा लैजाने रणनीतिमा रहेको चर्चाका बीच सत्ता सहयात्री साना दलहरू आफ्नो अस्तित्व सकिनेप्रति चिन्तित हुँदै सरकारप्रति रुष्ट बनेका छन्। विशेष गरी दुई दलीय प्रणालीमा जाने बारे नेकपा एमाले बढी सक्रिय देखिएको छ।
कतिवटा दलको पार्टी कार्यालय नेपाली जनताले धानिदिने हो त? त्यसका पार्टी कार्यालय त्यसको मोबिलाइजेसन खर्च धान्नु परेन, त्यो घुमाई फिराई जनताको टाउकोमा आउँछ नि भने त्यो धेरै राजनीतिक पार्टी धान्न सक्ने योग्यता नेपाली जनतासँग छैन। एमाले र कङ्ग्रेस नेपालका राजनीतिक दुईवटा धारका लिडर शक्ति हुन् भन्ने कुरा आज यत्रो लामो राजनीतिक दौरानमा हामीले नेपालको सिङ्गो पब्लिकले, सिङ्गो सोसाइटीले, सिङ्गो समयले प्रमाणित गरिसक्यो। त्यसकारण अब मुलुक दुई धारको राजनीतिमा जान्छ, जान्छ, जानै पर्छ। साना दल हुर्काएर एउटा राजनीतिक पार्टीलाई बहुमत नदिएर अस्थिरताको यो जन्जालभित्र यो देशलाई कहिलेसम्म राख्ने हो?
सरकारले साना दलहरूलाई बेवास्ता गरेर संविधान संशोधन गर्न खोजे असह्य हुने सरकारमै सहभागी दलहरूको भनाइ छ। समानुपातिक प्रतिनिधित्व हटाउने बहसका बीच सरकारमै सहभागी उपेन्द्र यादव नेतृत्वको जसपा नेपालले साना दललाई छोडेर संविधान संशोधन गर्न खोजे र समानुपातिक समावेशिता हटाए सडकमा उत्रिने नेताहरूले चेतावनी दिएका छन्।
संविधान संशोधनका समय आइसकेपछि हामी यहाँ चुप लागेर बस्ने अवस्था चाहिँ होइन। किन त्यो अवस्था होइन भने त्यहाँ अहिले भर्खरै तपाईँले नै समानुपातिकका कुराहरू पनि उठाउनु भयो। सबभन्दा ठुलो एजेन्डा हो जुन कि मधेस आन्दोलन तपाईँको 2064मा भएको थियो, त्यसमा 52 जना शहादत पनि प्राप्त गरे जसले मृत्युवरण गर्नु पर्यो। उनीहरूले बगाएका रगत के पानी हो त, होइन? आखिर त्यही बलमा त देशमा सङ्घीयता लागेको हो, आएको हो। त्यो सङ्घीयतामाथि यदि कसैले खेलवाड गर्न खोज्छ भने यो सरकारलाई हामीले साथ दिइरहनु पर्ने भन्ने कुनै पनि आवश्यकता छैन। जनतासँग यदि कसैले खेल्न खोज्छ भने हाम्रो जनता समाजवादी पार्टी नेपाल दह्रो भएर उभिन्छ र बाटोबाट पनि र सदनबाट पनि।
सरकारलाई समर्थन जनाएको जसपा नेपालले सरकारमा कुनै पनि ठाउँ पाएको छैन भने सरकारका निर्णयहरूमा कांग्रेस र एमाले नै हाबी हुने गरेका छन्। साना दलहरूको सत्ता बार्गेनिङको खेती बन्द भएपछि अहिले साना दलहरू छायामा परेका हुन्। त्यसो त सरकारको काम कारवाही र निर्णयप्रति साना दलहरू सन्तुष्ट देखिँदैनन्। यही मेलोमा प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र भने यो सरकारलाई कमजोर बनाउने र आफू सत्तामा पुग्ने उद्देश्यले अघि बढेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।